नमस्कार। प्रेम दिवसको सेरोफेरोमै रहेर आफ्ना अनुभूतिहरू कोरेकी थिएँ, वाचन गर्न चाहन्छु। म तिमीलाई प्रेम गर्छु अह कहिले भनेनौ। म तिमीलाई प्रेम गर्छु अह कहिले भनेनौ, न त लेख्यौ त्यस्ता प्रेम पत्र जहाँ कालो केश र पिपल पाते ओठ, कम्मरको चिनाई र छातीको उचाइ या यस्तै केही बयान गरिएका कुनै पंक्ति भएका हुन्। न त पठायौ कुनै राता मुटु या स्माइलीवाला इमोजीहरू, न त सुझायौ कहिले यो रङ सुहाउँछ यस्तो कपडा लगाऊ, मोटाऊ, दुब्लाऊ या दागै दागले अनुहार भरिँदा कुनै ब्युटी प्लसका क्रिमहरू नै। न त उपहार भनेर कुनै महँगा जवाहरत नै दियौ, न त ब्रान्डेड लुगा र जुत्ता, गहनै गहनाले भरिएर हिँडु या बुच्चै कुनै प्रतिक्रिया जनाएनौ। उहिले लाडिँदै सोधेथेँ, उहिले लाडिँदै सोधेथेँ, म कस्ती देखिएकी छु? उत्तर दिएथ्यौ, देखिनुमा त आत्मविश्वासले पो फरक पार्छ। उत्तर दिएथ्यौ, देखिनुमा त आत्मविश्वासले पो फरक पार्छ। पार्दो रहेछ बल्ल बुझ्दैछु फरक, पार्दो रहेछ बल्ल बुझ्दैछु फरक। आवरणको सुन्दरता र मनको सुन्दरता बीच, गहनाले भरिनु र गहना भन्दा बढी ओझिलो हुनु बीच, कृत्रिम स्माइलीवाला इमोजी र ओठको मुस्कान बीच, उपहारका बहानामा मिल्ने अनेक निर्देशन र स्वतन्त्रता बीच, ब्रान्डेड लगाउनु र ब्रान्डेड बन्नु बीच, देखाउनु देखिनु र हुनु बीच, भन्नु र गर्नु बीच। मेरो चेतना जागृत गराएर मलाई म बन्न अभिप्रेरित गर्ने, म हुनुको एहसास दिलाएर मेरो उपस्थितिको सम्मान गर्ने, मेरा रहर र मेरो लक्ष्यको यात्रामा सारथी बनिदिने, मेरा असहज परिस्थितिलाई सामान्यकरण गरिदिने, मेरा बिरामीहरूमा ओखती बनिदिने, मेरो स्वतन्त्रता र स्वाभिमान अझै मजबुत बनाइदिने, यावत अपूर्णता भित्रभित्रै पनि पूर्ण बनाइदिने, ए मेरो मनभित्रको मान्छे। यावत अपूर्णता भित्रभित्र पनि पूर्ण बनाइदिने, ए मेरो मनभित्रको मान्छे, तिमीलाई सम्झन मलाई कुनै एकान्त चाहिँदैन, तिमीलाई देख्न मैले आँखा खोल्नु पर्दैन। तिमी त आभा हौ त्यो घामको जो बादलभित्र लुकेर पनि उज्यालोको कमी हुन दिन्नौ। जब छाम्छु तिम्रो हृदयको ढुकढुकी, म छु भनेर ढुक्क रहन्छु। जब पाउँछु तिम्रो स्पर्श, धपक्कै बलेर सिध्याउँदै आफैलाई मैन झैँ पग्लिरहन्छु। जब हराउँछु म यो दुनियाँसँग या आफैसँग, जब हराउँछु म यो दुनियाँसँग या आफैसँग, तब तिमीभित्र भेटिन्छु, तिमीभित्र। धन्यवाद।